सन्दिपको उदाउँदो करियरलाई ध्वस्त पार्नको निमित्त प्रहरी, यहाँको न्यायालय, यहाँको सरकार, यहाँका हरेक संस्थाहरू युटिलाइज भएका देखिन्छन्। प्रमाणित अस्ति भर्खर एक महिना अगाडि गरेको थियो, तर उसलाई बलात्कारी हो, यसलाई फाँसी दे भन्दै कैयौँ एक वर्ष अगाडिबाटै माइती घरमा ती महिला अधिकारकर्मी भनाउँदा उसको फोटो लिएर फाँसीको माग गरेका होइनन्। सरासर स्पष्ट घाम जस्तो छर्लङ्ग भइसक्यो। उनले सरासर सन्दिप लामिछानेको करियरसँग खेल्नको लागि, उनको करियर ध्वस्त पार्नको लागि, फसाउनको लागि कैयौँ वर्षदेखि प्रयासरत मान्छे पनि त्यो क्रिकेटमा सफलता प्राप्त गर्न सकेका थिएनन्, तर भर्खरै अस्ति भर्खरै आएको मान्छेले एकैचोटिमा छलाङ मारिरहेको थियो। हो ती पात्रहरू जसले आजसम्म मैले प्रगति यो प्रयास गरिरहँदा पनि म अगाडि जान सकिनँ, तर हिजो मात्र आएको मान्छेले प्रगति गरिरहँदा ती पात्रहरू पनि उसका दुश्मन हुन सक्छन्। बिचरा ती नानीलाई थाहा पनि छैन मलाई प्रायोजित गरिएको, मलाई कसैले युटिलाइज गरिरहेको छ भन्ने उनले आफै बुझेको पनि छैनन्, तर उनलाई लागिरहेको छ कि म अन्यायमा परिरहेको छु। साँच्चै कि उनी अन्यायमा परिरहेको छु नि त, न्याय प्राप्त भयो त उनलाई। आज एउटा नारीले चाह्यो भने तपाईसँग चिया खाएकै भरमा पनि त्यो नारीले तपाईँलाई बलात्कारको मुद्दा हाल्ने अवस्था छ। र महिला डलरवादीहरूले एउटा नेपालमा एक किसिमको नराम्रो खेल खेलिरहेका छन्। डलर खाएर बसेका यहाँ आइरहेका एनजिओ आइएनजिओहरूले नेपालको शासन सत्तालाई आफ्नो मुठीमा पार्न चाहिरहेका छन्, नेपालको कानुनलाई आफ्नो मुठीमा पार्न चाहिरहेका छन्, नेपालको हरेक सत्ता शक्ति प्रशासनलाई आफ्नो मुठीमा पार्न चाहिरहेका छन्। छाममा आजभन्दा एक वर्ष अगाडि के घटना घट्यो भने महिला र पुरुषको सहमतिमा भएको सम्बन्धलाई पुरुषले महिलाले एउटा आर्थिक लेनदेनको कुरा नमिलेर त्यसै गरी महिलाले पुरुषलाई बलात्कारको मुद्दा हालिदिइन्। त्यो पुरुष करिब करिब 6-7 महिनासम्म जेल जीवन बस्यो। जेल जीवनको बास भइसके पश्चात अछामको जिल्ला अदालतले यो सहमतिमा भएको सम्बन्ध हो, यो बलात्कार भएको होइन, यो महिलाले पुरुषलाई फसाउनुको निमित्त गरिएको षड्यन्त्र हो, त्यस कारणले गर्दा महिलाले गलत मुद्दा दिएको हुनाले ती महिलालाई 2 वर्ष सजाय तोकिदिन्छु भनेर त्यस पश्चात महिला अधिकार कर्मीले यति ठुलो आवाज उठाए कि बिचरा त्यो जसले जुन न्यायाधीशले आदेश दिनुभयो नि, त्यो आदेश दिने न्यायाधीशलाई न्याय परिषदमा तानेर कारबाही गरियो, किन तैँले त्यो महिलालाई 2 वर्ष जेल हालिस् भनेर। ल हेर्नुहोस् त, अब नारी र पुरुष सँगसँगै जान्छन्, बस्छन्, खान्छन्, रमाइलो गर्छन्, अब त्यो सहमतिमा सम्बन्ध राख्छन्, त्यस पश्चात पनि कैयौँ वर्षसम्म आनन्दले बाहिर समाजमा घुलमिल गर्छन्, यो मेरो साथी हो भनेर सबैसँग चिनजान गर्छन्। अनि उसलाई लाग्छ 1.5 वर्षपछि 2 वर्षपछि फलानु दिनमा त यसले मलाई बलात्कार गरे हो। यो एउटा गलत नजिरले गर्दा केही पुरुषहरू, जुन पुरुषले चाहिँ समाजमा केही राम्रो गर्न खोजेका छन्, केही अगाडि बढ्न खोजेका छन् र राष्ट्रियतालाई चिनाउन खोजेका छन्, अझ विशेष गरी आफै पनि अगाडि बढ्न खोजिरहेका अवस्थामा अब उनीहरूलाई निमिट्यान्न पार्नको लागि राम्रो अस्त्र भनेको अहिले महिलाको यही बलात्कारको क्लज बनेको छ।
दर्शकबिन, यति बेला हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ सोमजी?
एकदम ठिक छ, तपाईँलाई के छ?
एकदम गजब। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
होइन, हामी त राष्ट्र राष्ट्रियता, यो देशको स्वाधीनता बच्नुपर्छ भनेर विभिन्न समयमा सरकारलाई खबरदारी गर्ने, जनतालाई चेतना अभिवृद्धि गर्ने, विभिन्न माध्यमबाट, सञ्जालबाट अथवा विभिन्न खालका सडकको माध्यमबाट हामीले जनतालाई अभिवृद्धि गर्ने र शासकलाई खबरदारी गर्ने काममै व्यस्त छौँ हामी।
व्यस्त हुनुहुन्छ। पछिल्लो समयमा देशमा एकपछि अर्को गर्दै काण्डपछि काण्ड घटिरहेका छन्। यति बेला देशमा विशेष गरी व्यापक रूपमा पुरुष हिंसाको चर्चा हुन थालेको छ, किनभने नेपाललाई एउटा पितृसत्तात्मक देश भनिए तापनि पछिल्लो समय महिलाहरूको हालीमुहाली धेरै भएको, साँचाभन्दा झुटा केसहरू पनि लाग्ने गरेको, युवाहरूमाथि यस्ता किसिमका केसहरू उठिरहेका छन्। तपाईँ पनि एउटा युवा हुनुहुन्छ, एउटा युवाको नाताले यो विषयवस्तुलाई कसरी हेर्नु भएको छ सोमजी?
विशेष गरी महिला अधिकारको कुरा गरिरहँदा हामीले प्राचीन समयमा महिलालाई घरको चुलो चौकोमा मात्र सीमित राख्नुपर्छ, बाहिर उनीहरूलाई ल्याउन हुँदैन, उनीहरूलाई उचित किसिमको पठन पाठनमा उनीहरूलाई अलिअलि वञ्चित राख्नुपर्छ, पढ्न पनि दिनु हुँदैन। उनीहरूको काम भनेको खालि बच्चा सन्तान उत्पादन गर्ने र श्रीमानको आवश्यकताहरू पूर्ति गर्ने, अब घरको भित्रको घर ढोकाभित्र रहेर जे जे काम गर्नुपर्छ त्यो काम मात्र गर्ने भन्ने परम्परा रहिरहँदा हामीले लैङ्गिक विभेद हुनु भइरहेको छ, यो प्रथाले लैङ्गिक विभेद भइरहेको छ। अब चाहिँ नारी र पुरुष समान हुन्, त्यस कारणले गर्दा पुरुषले जे जे काम गर्छन् त्यही काम पनि नारीले गर्न पाउनुपर्छ भनेर नारीको अधिकारको निमित्त आवाजहरू उठिराख्यो। त्यही उठ्ने परिप्रेक्ष्यमा त्यसको रूपान्तरण स्वरूप, त्यसको नतिजा स्वरूप अहिले विशेष गरी नारीलाई 33% अधिकार दिइएको छ।
तर त्यो 33% अधिकार जुन उद्देश्यबाट प्रेरित भएर दिइएको थियो, नारीमाथि हुने हिंसालाई कम हुनको निमित्त भनेर हामीले नारीलाई अलिक बढी अधिकार पुरुषलाई भन्दा बढी दिएको छ, बढी भन्दा नि समान अधिकार दिएको छ। तर पछिल्लो परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने विशेष गरी पुरुषहरूको अधिकार चाहिँ पछिल्लो समयमा नारीले अलिकति अधिकार कुण्ठित गरेको देखिन्छ। जस्तो कि अरू अरू केसभन्दा पनि एउटा पृथक केस चाहिँ बलात्कार। बलात्कार भने के हो? बलात्कार भनेको नारी र पुरुष बीच सहमति बिना भएको सम्बन्धलाई बलात्कार भनिन्छ। त्यो सहमति बिना भनेको चाहिँ नारीको असहमति अथवा पुरुषको असहमति हो नि त। अहिलेसम्म नारीले पुरुषलाई बलात्कार गर्दैन भनेर भनेको छ इन्टरनेसनल प्र्याक्टिसमा, तर पछिल्लो समयमा नारीले पुरुषलाई पनि बलात्कार गरेको देखिन्छ। अब नारी र पुरुष सँगसँगै जान्छन्, बस्छन्, खान्छन्, रमाइलो गर्छन्, अब त्यो सहमतिमा सम्बन्ध राख्छन्, त्यस पश्चात पनि कैयौँ वर्षसम्म आनन्दले बाहिर समाजमा घुलमिल गर्छन्, यो मेरो साथी हो भनेर सबैसँग चिनजान गर्छन्। अनि उसलाई लाग्छ 1.5 वर्षपछि 2 वर्षपछि फलानु दिनमा त यसले मलाई बलात्कार गरे हो। यो एउटा गलत नजिरले गर्दा केही पुरुषहरू, जुन पुरुषले चाहिँ समाजमा केही राम्रो गर्न खोजेका छन्, केही अगाडि बढ्न खोजेका छन् र राष्ट्रियतालाई चिनाउन खोजेका छन्, अझ विशेष गरी आफै पनि अगाडि बढ्न खोजिरहेका अवस्थामा अब उनीहरूलाई निमिट्यान्न पार्नको लागि राम्रो अस्त्र भनेको अहिले महिलाको यही बलात्कारको क्लज बनेको छ। आज एउटा नारीले चाह्यो भने तपाईँसँग चिया खाएकै भरमा पनि त्यो नारीले तपाईँलाई बलात्कारको मुद्दा हाल्ने अवस्था छ। तर अब यहाँ हुनुपर्ने के थियो भने खास भएको के थियो, सत्य तथ्य हेर्नु पर्थ्यो होला। अदालतमा जान्छ, अदालतमा जाँदा बित्तिकै न्यायाधीशले बलात्कारको मुद्दालाई हेर्दा बित्तिकै बलात्कारको मुद्दा भन्ने त्यो अगाडि फाइल आयो भने सिधै पूर्वपक्ष, उसले तथ्य प्रमाण केही पनि हेर्दैन। प्रहरीमा नारीले जब बलात्कारको मुद्दा लगेर जान्छन्, यो बलात्कार हो या होइन भन्ने कुरा प्रहरीले जाँचै गर्दैन। किन जाँच गर्दैन भने त्यो मुद्दा लिएन भने भोलि बिहान फेरि महिला अधिकार कर्मी भनाउँदाहरू फेरि उठिहाल्छन्, नारीलाई यिनीहरूले चाहिँ अपराध गर्यो, हेला गरिरहेका छन्, मुद्दा जाँदा पनि यिनीहरूले अनुसन्धान गरेनन् भनेर फेरि तिनीहरू महिला अधिकार कर्मी जान्छन्। यसले गर्दाखेरि चाहिँ एउटा यस्तो गलत नजिर बस्यो कि तपाईँले गल्ती नगरेको भए पनि कुनै एउटा महिलाले तपाईँप्रति मलाई बलात्कार गर्यो भनेर प्रहरीमा लाँदा बित्तिकै, उजुरी जाँदा बित्तिकै त्यसको तथ्य प्रमाण नभइकन पनि प्रहरीले तपाईँलाई च्याप्पा आउँछ, समाउँछ, 20 दिन 25 दिन राखिदिन्छ। 25 दिन राखेपछि अदालतमा जान्छ त्यो केस। अदालतमा जाँदा बित्तिकै अनि त्यो न्यायाधीशको अगाडि जब फाइलमा चाहिँ बलात्कारको फाइल आउँछ, उसले पनि केही हेर्दैन, तथ्य प्रमाण हेर्दैन, सिधै पूर्वपक्ष भनेर हालिदिन्छ। अनि त्यो एउटा सामान्य एउटा पुरुषको 1-1.5 वर्षको जिन्दगी स्वाहा, त्यो जिन्दगी स्वाहा त भइहाल्यो, तर कालान्तरमा उसले सफाइ नै पाउला, ल ठिक छ, सफाइ नै पाए पनि के साँच्चीकै उसले त्यो समाजमा फेरि पहिलाको जस्तो जिन्दगी जिउन सक्छ त? उसको सामयिक प्रतिष्ठा त्यही पहिलाको जस्तै हुनसक्छ त? हुँदैन नि। यसले गर्दा एउटा यस्तो खालको समय आइरहेको छ कि कुनै एउटा पुरुषलाई फसाउन चाहने हो भने एउटा महिलाले आनन्दले फसाउन सक्छिन्।
विशेष गरी पछिल्लो समय पल्सा, सन्दिप लामिछाने जस्ता केसहरू तपाईँले भने अनुरूपका मिल्दाजुल्दा र चर्चाका विषय बनिरहेका छन्। सन्दिप लामिछानेको केसलाई एउटा बाहिरी रूपमा हेर्दा अध्ययनशील पनि हुनुहुन्छ, एउटा युवा पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो सन्दीपको केसलाई?
हेर्नु, सन्दीपको केसमा त सरासर फसाएको देखिन्छ नि, देखिन्न र? एउटा नेपालको कानुनले के भनेको छ भने ऊ जबसम्म दोषी होइन जबसम्म अदालतले प्रमाणित गर्दैन। हुन त अहिले त प्रमाणित गरेको छ, तर प्रमाणित अस्ति भर्खर 1 महिना अगाडि गरेको थियो। तर उसलाई बलात्कारी हो, यसलाई फाँसी दे भन्दै कैयौँ 1 वर्ष अगाडिबाटै माइती घरमा ती महिला अधिकारकर्मी भनाउँदा उसको फोटो लिएर फाँसीको माग गरेका होइनन्। ऊ बलात्कारी थियो त त्यतिखेरसम्म, दोषी त अस्ति मात्र प्रमाणित भएको हो, त्यसमा पनि हाम्रा केही विमतिहरू छन्। सबैभन्दा पहिला मुद्दा गइसके पश्चात मुद्दाको छिनोफानो नभएसम्म मुद्दा हाल्ने मान्छे पीडित र पीडक भनौँ न दुवैजनाको परिचय गोप्य राख्नु पर्थ्यो। यो कुरामा आफै प्रहरी चुकेको देखिन्छ, अर्थात् चाहिँ कुनै एउटा अदृश्य तत्त्वबाट प्रहरीलाई परिचालन गरेर सन्दीपको उदाउँदो करियरलाई ध्वस्त पार्नको निमित्त प्रहरी, यहाँको न्यायालय, यहाँको सरकार, यहाँका हरेक संस्थाहरू युटिलाइज भएका देखिन्छन्। कसरी देखिन्छन् भने उनले के भन्न मुद्दा हालेकी थिइन्, म नाबालिका हुँ हजुर, मलाई नाबालिका भएर यसले ललाइ फकाइ गरेर कता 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 लगेर होटल इनमा लगेर उता त्यो डाँडा काँडामा लगेर यसले मलाई ललाइ फकाइ गरेर यौन सम्पर्क गर्यो भनेर त्यो गौशाला 26 भनिने नानीले चाहिँ गरेकी थिइन्। तर उनी 18 वर्षभन्दा तलकी रहेछन् त, अदालतले प्रमाणित गरिदियो नि त, उनी त 21 वर्षकी रहेछन्, अर्थात् चाहिँ उनी नाबालिका रहेन रहेछन्।
भनेको मतलब सरासर स्पष्ट घाम जस्तो छर्लङ्ग भइसक्यो। उनले सरासर सन्दीप लामिछानेको करियरसँग खेल्नको लागि, उनको करियर ध्वस्त पार्नको लागि, फसाउनको लागि सुनियोजित षड्यन्त्र गरिएको रहेछ। अब यसमा भित्री पात्रहरू, अदृश्य पात्र को को छन् हो, उनी बाहिर देखिएकै पात्र मात्र हुन्।
उनलाई प्रयोग गर्ने को को हुन् त्यसो भए?
अब को को हुन सक्छन् भने जसलाई सन्दीपको उदाउँदो भविष्यसँग चिन्ता भएको थियो, जसलाई नेपालको जाजोल्यमान क्रिकेटको यो भविष्य अगाडि बढिरहँदा नेपालको क्रिकेट अगाडि बढ्न नदिनको लागि प्रपञ्च रचिरहेका थियो, अथवा यो बडा दुःख भइरहेको थियो उनीहरूलाई नेपालको क्रिकेट अगाडि बढिरहँदा। जसले सानै उमेरमा 17-18 वर्षकै उमेरमा एउटा भर्खरै आएको युवाको एउटा क्रिकेटको अदम्य साहस, एउटा अद्भुत क्षमताले गर्दा कैयौँ वर्षदेखि प्रयासरत मान्छे पनि त्यो क्रिकेटमा सफलता प्राप्त गर्न सकेका थिएनन्, तर अस्ति भर्खरै आएको मान्छेले एकैचोटिमा छलाङ मारिरहेको थियो। हो ती पात्रहरू जसले आजसम्म मैले प्रगति यो प्रयास गरिरहँदा पनि म अगाडि जान सकिनँ, तर हिजो मात्र आएको मान्छेले प्रगति गरिरहँदा ती पात्रहरू पनि उसका दुश्मन हुन सक्छन्। लगायत विशेष गरी यो नेपालका पुरुषहरूलाई एउटा ट्र्यापमा पार्ने उद्देश्यमा जुन जुन खालका महिला अधिकारकर्मी, डलरवादीहरू, युरोपियन कन्ट्रीबाट प्रायोजित भएका केही संस्थाहरू, केही एनजिओहरू जसले चाहिँ नेपालको कानुनलाई आफ्नो मुठीमा पार्न चाहन्छ, यिनै हुन् साँच्चीका। पात्रको नाम त ठ्याक्कै यसको को को होलान् त्यो विषयमा अनुसन्धान पश्चात आउला। यी पात्रहरू नै यसका प्रमुख पात्र हुन्, अदृश्य पात्र हुन्, जुन पात्रले गर्दा बिचरा ती नानीलाई थाहा पनि छैन मलाई प्रायोजित गरिएको, मलाई कसैले युटिलाइज गरिरहेको छ भन्ने उनले आफै बुझेको पनि छैनन्, तर उनलाई लागिरहेको छ कि म अन्यायमा परिरहेको छु। साँच्चीकै उनी अन्यायमा परिरहेको छु नि त। न्याय प्राप्त भयो त उनलाई आज अदालतले दोषी प्रमाणित गरिरहँदा न्याय चाहिँ कसलाई प्राप्त भयो ल भन्नुहोस् त? न्याय प्राप्त भएको भयो भने त आज आम मान्छेहरूले चाहिँ तिमीले न्याय पायो बहिनी, तिमीले न्याय पायो गौशाला 26, तिमीलाई हाम्रो पूर्ण समर्थन छ भन्दा आम नागरिकहरू उनको पक्षमा बोल्थ्यो होला नि। कसको पक्षमा बोलिरहेको छन् आज हेर्नुहोस् त, यहाँबाट स्पष्ट हुँदैन उनलाई फसाउनु खोजिएको हो कि फसाउनु खोजिएको होइन कि, सही मुद्दा हो कि गलत मुद्दा हो भन्ने कुरा
के पनि चर्चा हुने गर्दछ भने जब सन्दीप लामिछाने भारतको लागि खेल्न कम गरे, खेल्न छाडे, त्यस पछाडि भारत रुष्ट भएको हो र भारतको प्रयोगमा चाहिँ यो नियोजित षड्यन्त्र हो भन्ने चर्चा पनि हुने गर्दछ। किनभने हिजोको दिनमा भारतकै लागि खेलेका खेलाडी जति बेला आइपिएल खेलेका थिए, अनेक कुरामा भारतलाई रिप्रेजेन्ट गरिरहेका एउटा खेलाडीले चाहिँ यो सबै छोडेर नेपालकै लागि मात्रै खेलिरहँदाखेरि चाहिँ अस्ति जब यो फैसला भयो, उनलाई बलात्कार ठहर गरियो, त्योभन्दा केही समय अगाडि नेपालमा जयशङ्कर पनि आएका थिए। उनी आइसके पछाडि यो केसलाई अब एक्सपोज गरिदिउँ न त भन्ने भारतको र नेपालको जुन यो जियो पोलिटिक्सको कारणले गर्दाखेरि पनि उनलाई फसाउने षड्यन्त्र रचिएको भन्ने जुन एउटा शङ्काको दृष्टिमा हेरिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन। यो कुरा केवल एउटा अन्तर्राष्ट्रिय चलखेल मात्र पनि नभएर देशभित्रैको पनि ठुलो चलखेल हो जस्तो लाग्छ मलाई। र पछिल्लो समयमा सरकारप्रति आलोचना गर्ने सबभन्दा अग्रपङ्क्तिमा को छ? युवा छ। युवामा पनि पुरुषहरू छन्, युवतीभन्दा पनि अलि पुरुषको बढी सङ्ख्या छ। सरकारका गलत क्रियाकलापलाई ठाडो हस्तक्षेप गर्ने, च्यालेन्ज गर्नेमा फ्रन्ट लाइनमा को छन्? सडकमा सबभन्दा बढी को बोलिरहेको छ? हामी बोलिरहेका छौँ, युवा पुस्ता बोलिरहेको छ, पुरुष बोलिरहेका छन्। अब यस्ता यस्ता दुई चारवटा मान्छेलाई अलिकति ठेगान लगाइयो भने हामीलाई के त्रास बनाउन खोजिरहेका छन् भने तिमीहरूले हाम्रो विरोध गरिराख्यौ भने यसै गरी एउटा राम्रो मान्छे अगाडि बढ्न खोजिरहेको मान्छेलाई हामीले फसाउन सक्छौँ भनेर हुन्छ नि, यो त नाङ्लो ठटाएर बिरालो तर्सा जस्तै के त्यस्तो किसिमले युवाका पङ्क्तिलाई तर्साउनु खोजिएको छ। अब त्रसित पनि कसरी, अब तर्सन बाध्य पनि किन भइएको छ भने हामी अब एकचोटि एलिगेसन लगाइहाल्यो भने त हामी सही भए तापनि गलत भए तापनि अब सुरुमा जेल जाने बेलामा बलात्कारको मुद्दा दायरा भयो भन्दा बित्तिकै पेपरको फ्रन्ट लाइनमा ठुला ठुला अक्षरमा लेखिन्छ। कालान्तरमा अदालतले हामीलाई साँच्चीकै सफाइ दिए तापनि त्यो पेपरको लास्ट पृष्ठमा त्यो पनि सानो अक्षरमा फलानुले सफाइ पायो भन्छ। यसले गर्दा त हाम्रो सामयिक प्रतिष्ठा पनि गुम्ने हो अनि अलिकति हिचकिचावट त हामीलाई छ नि। यो किसिमको प्रपञ्चबाट प्रेरित भएर गरे जस्तो लाग्छ हामीलाई। यो समग्रमा चाहिँ सरकारले आफ्ना विरोधी तत्त्वहरूलाई फसाउनुको निमित्त नाङ्लो ठटाएर बिरालो ढपाए जस्तैको एउटा प्लान गरिरहेको छ,
जुन चर्चित अनुहारहरूलाई चाहिँ फसाउने प्रपञ्चमा चाहिँ सारा युवालाई तर्साउन खोजिँदैछ।
त्यो देखिन्छ नि त। अनि अर्को कुरा के छ भने महिला अधिकारकर्मी र महिला डलरवादीहरूले एउटा नेपालमा एक किसिमको नराम्रो खेल खेलिरहेका छन्। विशेष गरी युरोपियन एजेन्टका डलर खाएर बसेका यहाँ आइरहेका एनजिओ आइएनजिओहरूले नेपालको शासन सत्तालाई आफ्नो मुठीमा पार्न चाहिरहेका छन्, नेपालको कानुनलाई आफ्नो मुठीमा पार्न चाहिरहेका छन्, नेपालको हरेक सत्ता शक्ति प्रशासनलाई आफ्नो मुठीमा पार्न चाहिरहेका छन्। यो मुठीमा पार्नको लागि सबभन्दा बलियो अस्त्र के हुनसक्छ त? यही कानुन, यही कानुनका लुप होलहरू। आज जसरी एउटा कुनै पुरुषलाई कुनै महिलालाई, फेरि यो भनिरहँदा मैले फेरि के भनिरहेको छैन भने महिलालाई हिंसा भएकै छैन, महिलाले हिंसा कुनै अवस्थामा हुँदै हुँदैन, पुरुष सबै सही हो भन्ने पनि भनिरहेको छैन। मैले के मात्र भनिरहेको छु भने महिलाले गलत गरेको छ भने महिलालाई पनि कारवाही हुनु पर्यो, पुरुषलाई कुनै महिलाले फसाउन खोजिरहेको छ भने महिलालाई कारवाही हुनु पर्यो, अथवा पुरुषले गल्ती गरेको छ भने पुरुषलाई पनि कारवाही हुनु पर्यो। अब म दुईवटा नजिर म तपाईँलाई भनिदिन्छु। अस्ति भर्खरै मात्र नेपालमा कुन किसिमले महिला अधिकार कर्मीहरू चलखेल गरेर पुरुषलाई कसरी फसाउने नियोजित षड्यन्त्रमा क्रमबद्ध रूपमा लागिरहेका छन् भन्नु अस्ति भर्खरै काठमाडौँ जिल्ला अदालतले एउटा फैसला गर्यो। एउटा पुरुष र एउटा महिला कुनै एउटा होटलमा चिया खान गएको रहेछन्। त्यो महिलाले पुरुषलाई ब्ल्याकमेल गरेर तैँले मलाई 7-8 लाख कति रुपियाँ ले, होइन भने तँलाई म बलात्कारको मुद्दा हालिदिन्छु भन्छ। उसले फेरि केही पनि गरेको थिएन, जस्ट के गरेको थियो, गएर चिया मात्र खाएको थियो। त्यो त्यस पश्चात अब डर लाग्यो पुरुषलाई, हेर्नुहोस् 7-8 लाख रुपियाँ दिउँ कि आफ्नो इज्जतलाई बचाऊ भन्ने कुरा डराएपछि अब बिस्तारै सबै साथीहरूसँग छलफल गरिरहँदा अब 7-8 लाख दिइहाले पनि त भोलि बिहान फेरि त्यसले मलाई अर्को पैसा माग गर्ली, जसो पनि मुद्दा हालिहाल्ली, त्योभन्दा बढी आफै सेफ हुन्छु भनेर उसले मलाई यस्तो यस्तो भयो भनेर अदालतमा मुद्दा जाहेर गर्यो। पुरुषले जाहेर गर्यो, फलान मान्छेले ब्ल्याकमेलिङ गर्यो भनेर। अनि सायद नेपालमा पहिलो नजिर होला एउटा न्यायाधीशले त्यति हिम्मत गरेको। अस्ति भर्खर मात्र 1.5 हप्ता 2-1.5 हप्ता अगाडि मात्र जिल्ला अदालतले के फैसला गर्यो भने पुरुषलाई गलत तरिकाले फसाउन नियोजित तरिकाले बलात्कारको मुद्दा हालिदिन्छु भनेर एउटा केटीले ब्ल्याकमेलिङ गरेको हुनाले उसलाई 6 महिनाको कैद र 8 लाख जरिमाना भनेर अस्ति भर्खरै नेपाल यही काठमाडौँ जिल्ला न्यायाधीशले जिल्ला अदालतले सुनाएको छ न्यायाधीश। भनेपछि हेर्नुहोस् त, यहाँ चिया खान जाँदा पनि हामी 7-8 लाखको बिटो लिएर जानुपर्ने कि त हाम्रो इज्जत नै धरापमा पारिदिनु पर्ने। अब उसले हिम्मत गरेर गयो, साँच्चीकै अब त्यो केटीले मलाई बलात्कार गरेको छ भनेर बाहिर आएको भए त हामीले के सोच्थ्यौँ, समाजले के सोच्थ्यो होइन, चिया मात्र खाएको रहेछ भनेर छोडी सोध्थ्यो, सोध्दैन थियो नि हामीले, होइन यसले गरेको थियो होला। र पो केटी त्यहाँ गएर बोली, केटी नत्र यत्तिकै कहाँ रुन्छन् त, यत्तिकै केटीले मेरो इज्जत गयो, मलाई बलात्कार गर्यो भनेर कहाँ भन्छन् त भन्नेको सबभन्दा राम्रो नजिर त त्यहीँबाट स्पष्ट भएन। अनि अर्को समस्या के छ भनेर हेर्नुहोस् है, महिलाले पुरुषलाई गलत मुद्दा हालेर गलत मलाई बलात्कार गरेको छ भनेर गलत हिसाबको सुनियोजित षड्यन्त्र गरेर चाहिँ कुनै एउटा महिलाले पुरुषलाई फसाउनु नियोजितले मुद्दा हाल्छिन्, त भएको छैन, साँच्चीको बलात्कार त भएको छैन तर मुद्दा हाल्छिन्। कालान्तरमा त्यो मुद्दा त्यो पुरुषले चाहिँ गलत गरेको रहन्छ अथवा कुनै सहमति भएको रहेछ अथवा यो फसाउने नियोजित फसाउने उद्देश्यबाट प्रेरित भएर केटीले षड्यन्त्रपूर्ण तरिकाले मुद्दा हालेको रहेछ भनेपछि त गलत मुद्दा हाल्ने महिलालाई कारवाही हुनुपर्थ्यो नि त। कारवाही हुन्थ्यो भने सायद महिलाहरूले हिचकिचाउँथ्यो होला, मैले गलत मुद्दा हाले पनि, मलाई कसैले फसाउन खोजे पनि बलात्कारको मुद्दामा भोलि मैले साँच्चीकै अदालतले चाहिँ होइन सहमतिको मुद्दा हो, तैँले गलत तरिकाले मुद्दा हालिस् भनेर उल्टै केटालाई सफाइ दियो भने त मैले सजाय पाउँछु भन्ने डरले भए तापनि त केटीले पुरुषहरूलाई फसाउन खोज्दैन थियो होला। तर एउटा घटना फेरि अर्को नजिरकै स्थापित भएको छ भने अछाममा आजभन्दा एक वर्ष अगाडि के घटना घट्यो भने महिला र पुरुषको सहमतिमा भएको सम्बन्धलाई महिलाले एउटा आर्थिक लेनदेनको कुरा नमिलेर त्यसै गरी महिलाले पुरुषलाई बलात्कारको मुद्दा हालिदिइन्। त्यो पुरुष करिब करिब 6-7 महिनासम्म जेल जीवन बस्यो। जेल जीवनको बास भइसके पश्चात अछामको जिल्ला अदालतले यो सहमतिमा भएको सम्बन्ध हो, यो बलात्कार भएको होइन, यो महिलाले पुरुषलाई फसाउनुको निमित्त गरिएको षड्यन्त्र हो, त्यस कारणले गर्दा महिलाले गलत मुद्दा दिएको हुनाले ती महिलालाई 2 वर्ष सजाय तोकिदिन्छु भनेर त्यहाँका अछामका न्यायाधीश, ठ्याक्क नाम त याद आएन मलाई, ती महिलालाई 2 वर्षको सजाय सुनाइदिए। त्यस पश्चात हामीलाई के थियो भने होइन है, अब चाहिँ महिलाले गलत मुद्दा हालिदियो भने आफू पनि फसिन्छ, आफूलाई उल्टै भोलि बिहान प्रमाणित भयो कि मैले फसाउनु खोजाएको छु भन्ने प्रमाणित भइसके पश्चात त मलाई नै जेल सजाय छुन्छ भन्ने डरले गर्दा अब त हामी सेफ हुन्छौँ कि भनेको त। त्यस पश्चात महिला अधिकार कर्मीले यति ठुलो आवाज उठायो कि बिचरा त्यो जसले जुन न्यायाधीशले आदेश दिनुभयो नि त्यो आदेश दिने न्यायाधीशलाई न्याय परिषदमा तानेर कारबाही गरियो, किन तैँले त्यो महिलालाई 2 वर्ष जेल हालिस् भनेर। ल हेर्नुहोस् त, अब यहाँ न्यायाधीशले पनि त गलत मुद्दा रहेछ भने पनि तैँले गलत मुद्दा हालेको रहेछस्, तैँले षड्यन्त्रपूर्वक फसाउनुको लागि यो पुरुषलाई फसाएको रहेछस् भनेर त्यो न्यायाधीशले त्यो महिलालाई कारवाही गर्न सक्ने अवस्था रह्यो त। अब अस्ति यो जिल्ला अदालत काठमाडौँले गरेको न्यायाधीशलाई कुन दिन चाहिँ न्याय परिषदले चाहिँ तान्ने हो भन्ने डर चाहिँ हामीलाई छ। धन्न धन्न चाहिँ अलिकति हिम्मत चाहिँ लिनु भएको हो। यी दुईवटा तिनवटा नजिरले गर्दा अब भन्नुहोस् त हामी साँच्चीकै कहाँ छौँ, हाम्रो अस्तित्व कहाँ छ, हाम्रो अधिकार कहाँ छ? भोलि बिहान त पुरुष अधिकारको निमित्त हामी सडकमा जानुपर्ने अवस्था आएन र भने अब त हामी साँच्चीकै अब महिलाको खेलौनाको पात्र बन्ने, महिलाले उठ भन्ने उठ, बस भन्ने बस भन्ने पात्र बनिदिने अथवा ब्ल्याकमेलिङको पात्र बनिदिने। 2-4 लाख रुपियाँ हामीसँग खोल्टीमा छ भने ठिक छ, होइन भने म नभएको बलात्कारको मुद्दामा जेल जान विवश हुने म।
यसले कस्तो समाज परिकल्पना हुँदैछ, यतातर्फ हामी सचेत बन्नुपर्छ भन्ने हाम्रो राय हो।
जबकि 14-15 वर्षको उमेरमा नै एउटा नारीले चाहिँ बुझ्ने हुन्छन्, उनले के गर्नु हुन्छ के गर्नु हुँदैन, शारीरिक सम्पर्क राख्नुहुन्छ या हुँदैन, अनेक कुराहरू बुझ्ने भइसक्छन्। तर त्यो माथि अहिलेको यो वैज्ञानिक युग, अहिलेको यो टेक्नोलोजीको युग, हिजोको आमाहरूको टाइममा पनि त्यस्तो अवस्था थियो भने अहिले त यति डेभलपमेन्ट भइसकेको छ, यति साइन्स एन्ड टेक्नोलोजीले फड्को मारिसकेको छ, 12-13 वर्षको उमेरमा मजाले मोबाइल बोकेर हिँड्ने, सबै कुरा पढ्ने बुझ्ने अवस्था छ। यो अवस्थामा पनि 18 वर्ष नाबालिकाको हद उमेर राखिएको छ। यो ठिक छ त सोमजी?
हेर्नुहोस्, अन्तर्राष्ट्रिय मापदण्डमा संसारका लगभग लगभग 80% 85% देशमा नाबालिकाको उमेर हद 16 वर्ष छ। तपाईँ धेरै टाढै जानु पर्दैन, चाइनामा नाबालिकाको उमेर भनेको 14 वर्षभन्दा तलकोलाई मानिन्छ, जापानमा 13 वर्षभन्दा तल मानिन्छ। नेपालमा 18 वर्ष तब मानियो जब इन्डियामा 18 वर्ष कायम भयो, किनभने नेपाल त सदियौँदेखि इन्डियाको पपेट देश भनेर आइरहेको छ। इन्डियामा जस्तो जस्तो कानुन बन्छ त्यस्तै त्यस्तै कानुनहरू नेपालले अनुसरण गरिरहेको छ। र विशेष गरी यो प्रकरणमा चाहिँ मलाई विरोधाभास कस्तो लाग्छ भने 16 वर्षमा नागरिकता पाउँछ एउटा नागरिकले, 18 वर्षभन्दा तल 18 वर्ष भयो भने बल्ल ऊ बालिग हुन्छ, 20 वर्षमा उसले बल्ल बिहे गर्न पाउँछ। ल हेर्नुहोस् है यहाँ विरोधाभास। 16 वर्षमा नागरिकता पाउँछु भने मतलब के हो? यो देशको लागि त सक्षम छस्, यो देशमा कुनै समयमा केही अप्ठ्यारो परिराख्यो भने, देशको स्वाधीनता सार्वभौमिकतामा केही अप्ठ्यारो पर्यो भने तैँले राम्रोसँग निर्णय गर्न सक्छस् र त्यतिखेर तैँले यो देशको लागि एउटा योग्य नागरिक बन्न सक्छस्, त्यसको लागि सक्षम छस् भनेर नागरिकता दिने हो नि। नागरिकता दिनु भनेको सानसानो कुरा हो र भने, नागरिकता दिनु भनेको त त्यो देशको सार्वभौमिकता रक्षा गर्नको लागि ऊ सक्षम छ, कुनै अवस्थामा देशको लागि केही भइ परिहाल्यो भने पनि के गर्नुपर्छ भनेर यो मान्छे निर्णय लिन सक्षम छ भनेर नागरिकता दिइन्छ। अब अर्कोतिर के भनिन्छ भने 18 वर्ष नाबालिकालाई किन मान्यो भने 18 वर्षभन्दा तल्लो उमेरका समूहका महिलाहरूले के सही हो के गलत हो छुट्याउन सक्दैनन्, उनलाई बलात्कार के हो छुट्याउन सक्दैनन्, बलात्कार के होइन, लोभ के हो, प्रलोभन के हो, प्रलोभन पार्न सकिन्छ त अरू मान्छेको धारणा के हो भन्ने कुरा बुझ्न सकिँदैन। यस कारणले गर्दा 18 वर्ष राखियो भनिन्छ। अब मिल्यो त यहाँ कुरा, देश जस्तो आफ्नो भूमि जस्तो चिजलाई बचाउन सक्छस् है, तैँले स्वाधीनताको लागि के अप्ठ्यारो पर्यो भने निर्णय लिन सक्षम छस् है भनेर नागरिकता दिन सकिन्छ। ऊ सक्षम छ भन्ने लागेर अनि नागरिकता दियो। अनि फेरि एकातिर तँलाई कसैले प्रलोभन पार्न सक्छ, लोभ दिन सक्छ, त्यस कारणले गर्दा त सम्पर्कको लागि, यौन सम्पर्कको लागि तयार हुन सक्छस् भनेर तिमीलाई हामीले 18 वर्षभन्दा तलकोलाई नाबालिका मानियो भनेपछि यहाँ कति ठुलो कन्ट्राडिक्सन छ। यसबाट स्पष्ट हुन्छ कि यो 18 वर्ष र 16 वर्षको उमेर हद पहिला 16 वर्ष नै थियो, फेरि 16 वर्ष थियो, आजभन्दा 3-4 वर्ष अगाडि मात्र 18 वर्ष बनाइएको। के कारणबाट र के उद्देश्यबाट प्रेरित भएर 18 वर्षको उमेरलाई चाहिँ 18 वर्षभन्दा तलको उमेरलाई चाहिँ नाबालिका मानिएको रहेछ भनेर स्पष्ट भएन। यहाँ देशभन्दा ठुलो कुरो उनको आफ्नो शारीरिक सम्पर्क होला त, देशभन्दा ठुलो कुरा उनको लोभ र कसैले प्रलोभन देखाउन सक्ला, लोभ देखाउन सक्ला भन्ने कुरा होला र
सन्दीपको केसमा के हो यो विषय?
सन्दीपको केसमा त स्पष्ट भइसकेको छ नि त, उनी नाबालिका होइनन्, अदालतले प्रमाणित गरिसकेका छ, उनी 18 वर्षभन्दा तलकी महिला होइनन् र बाहिर आएका तस्बिरहरू पनि देखिरहेका छौँ। नर्मल्ली मान्छेको फिजिकल हुन त सबैको फिजिकल चिजले मात्र थाहा हुँदैन उसको उमेर कति हो भन्ने कुरा, तैपनि अलिकति अनुसन्धान, अलिकति हामीले हेर्न त सक्छौँ नि त, अलिकति हामीले आफ्नो विचार त राख्न सक्छौँ नि, हाम्रो विचार त बनाउन सक्छौँ कि यो महिला कति वर्षको उमेर रहेछ भन्ने कुरा त स्पष्ट देखिन्छ र त्यो कुरालाई अदालतले प्रमाणित गरिदिइसकेको छ। त्यस कारणले गर्दा हामीले भनेका छौँ नि, मैले पटक पटक भन्छौँ कि सन्दिपलाई फसाउनको लागि गरिएको सुनियोजित षड्यन्त्र हो। म नाबालिका हुँ, नाबालिका हुँ भन्दा बित्तिकै के भयो भने त मैले आइजा गर भन्दा नि मसँग आऊ यौन सम्पर्क गर भने पनि मैले उसले गर्यो भने ऊ फस्ने भयो। तर म नाबालिका रहेन रहेछु, बालिग भइसकेको रहेछु भने त मैले सहमति दिएको रहेछु भने त ऊ चाहिँ फस्ने भएन।
हिजो नाबालिकालाई बलात्कार गर्यो भनेर हालिएको केस अहिले नाबालिका पुष्टि नहुँदाखेरि पनि उनलाई कैद सुनाउनु पर्ने यो सरकारको यो जुन यो अदालतको कुरा चाहिँ कस्तो हो?
यो त मैले भने त अनि अघि नै भनिसकेँ मैले, यो देशको अदालत अदालत जस्तो छैन, यो देशको न्याय प्रणाली न्याय जस्तो छैन, यो देशको सरकार सरकार जस्तो छैन, यो देशको हरेक देशका हरेक संयन्त्रहरू यो देशका भित्री चिजबाट सञ्चालित भएका छैनन् अथवा जनताका निर्देशितबाट, जनताका निर्देशनबाट जनचाहना अनुरूप चलेका छैनन्। यिनीहरू कहीँ न कहीँ कसै न कसैको पपेट, कसै न कसैको एउटा निर्देशनबाट अदृश्य तत्त्वको खेलौना बनिरहेका छन्। यसैको उपज हो सन्दीप लामिछाने जस्ता व्यक्तिलाई अदालतले थापाई थापाई कि त्यो न्यायाधीशलाई थाहा थिएन होला र उनले साँच्चीकै के मनबाटै योले गल्ती गरे भने लागेर आदेश सुनाएका हुन् त होइनन् नि, त्यो सुनाएको होइनन्। उनलाई कुनै कुनै तत्त्वबाट चाहिँ प्रहार भइरहेको थियो। पखलासै पखलास न्यायाधीश तँलाई हेरिरहेको छु नि मैले, त्यहाँ फसानस् भने, त्यहाँ आदेश उसलाई जेल सजाय सुनानस् भने त सकिस् भन्ने किसिमले ऊ अब उसलाई त सर्वोच्चमा जानु छ, अगाडि जानु छ, उच्चमा जानु छ, प्रमोसनको लागि ऊ अलिकति लबिङ गर्नु छ। त्यो हिसाबले गर्दा पनि न्यायाधीशले विवेकपूर्ण तरिकाले फैसला सुनाउन सकिएको देखिया छैन। तथापि आशा के छ भने अझै उच्च अदालत र सर्वोच्च अदालत बाँकी छ, त्यहाँबाट आशा गरौँ सन्दीप लामिछानेले न्याय पाउलान्।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
प्रधानमन्त्रीज्यूलाई त हिजो जनयुद्धकालमा कति मान्छेहरू, साना साना बच्चाहरू, काखमा च्यापिरहेका बच्चाहरू, बिचरा 6-7 वर्षको बच्चालाई सुद्धा लगेर आतङ्क गतिविधि गरेर तिनीहरूलाई बलात्कार गरेर मारेर मान्छे मारेका ती बच्चाहरूलाई रेटेर मारेका पनि थुप्रै घटनाहरू छन्। त्यो टाढा नजाउँ। निर्मला हत्याकाण्डको हत्यारा खोइ, प्रचण्डज्यू निर्मला पन्तको बलात्कारी खोइ, हत्यारा खोइ। तपाईँ सन्दीप लामिछानेको त बलात्कार साँच्चीको बलात्कार लागेछ। निर्मला बलात्कार, निर्मला काण्ड, भागीरथी हत्याकाण्ड जस्ता यस्ता बलात्कारको अझै पनि यो समाजमा घुमिरहेका छन् नि त, कहाँ छन्? कि तपाईँको आसेपासे नै छन् र, कि तपाईँको सचिवालयभित्रै छन् कि तपाईँको बालुवाटारभित्रै छन् कि तपाईँले संरक्षण गरेको हो र? जसरी पञ्चायत सिंहलाई दुईपल्ट पक्राउ जारी गर्दा संरक्षण गर्नुभएको छ, यसै गरी संरक्षण गरेको हो कि सन्दीपलाई फसाएर? अब तपाईँका पनि धेरै समय छैनन्। आफ्ना त्यस्ता व्यक्तिलाई संरक्षण गर्नुभएको छ भने ती व्यक्तिलाई जनताले भए पनि न्याय दिन्छन्। अब
हस् त।
हस्।